नमस्ते, म आरके बेलारुसबाट है साथीहरू। धेरै पछि नयाँ भ्लगको साथमा आइसकेको छु। देख्न सक्नुहुन्छ बेलारुसको मौसम फेरि पनि चेन्ज भइसकेको छ, हल्का गर्मी। र अहिले चाहिँ हामी चाहिँ धेरै पछि यता हाम्रो दाई, हेलो दाई, के छ?
हेलो।
धेरै पछि दाईले पनि दाईले पनि
गाना सुनिरहेको छु म त। ल्याएको थिइनँ।
धेरै पछि दाई र हामी चाहिँ मार्केट जाँदैछौँ। यो ड्युटीको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति यस्तै भइराखेको थियो। अब भ्लग पनि आउनलाई गाह्रो थियो। अहिले चाहिँ धेरै पछि अब फेरि नयाँ भ्लगको साथमा हामी जोडिसकेको छौँ है गाइजहरू। देख्न सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूलाई चाहिँ हामी बाटो बाटै यसो फलफुलहरू बेलारुसको जङ्गलमा नि यस्तो फलफुल हुन्छ भनेर देखाउँदैछु है गाइजहरू। ल गाइजहरू, यो चाहिँ हाम्रो ठ्याक्कै यो मार्केट जाने बाटोमा स्याउको बोट देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का भएको छ। आज चाहिँ यहाँको स्याउ चाहिँ मैले खाएर टेस्ट गर्छु है कस्तो छ। ल मैले चाहिँ त्यहाँको स्याउ टिपेँ है, स्याउ टिपेर खाएँ। अलिकति अमिलो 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 रहेछ, अलि बेला चाहिँ भएको रहन्छ। देख्न सक्नुहुन्छ। अलिकति अमिलो, अलि बेला भएन। लगभग अब 15-20 दिनपछि चाहिँ खाने बेला हुन्छ है गाइजहरू। यस्तै छ। अहिले चाहिँ मौसम पुरा बाटोमा चाहिँ एकदमै यो फलफुलहरू चाहिँ बाटो बाटो यो जङ्गलैभरि छ है। देख्नु यता जङ्गलैभरि पुरै स्याउ आल्चाहरूको बोटहरू सबै छ। जे होस् अर्ग्यानिक स्याउ चाहिँ खान पाइएको छ।
के हो यो?
हेलो गाइजहरू, ल यो चाहिँ आल्चाको बोट है।
आल्चा हो। हो र?
ल अब यो हामी टेस्ट गर्दैछौँ यो कस्तो छ है।
एउटा खाम त। रातो छ त हौ एउटा।
देख्न सक्नुहुन्छ यस्तो छ।
ओए कति रातो।
ल करोडको माल हो यो चाहिँ है। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर यो चाहिँ अहिले लट्रमै यस्तो फलेको छ।
यहाँ देखाउनु यहाँ। हो यता।
यो त बगेरै भनौँ, पुरै यस्तो छ है, पुरै रातै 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 झन् सही गुलियो छ है।
आफै झर्दो रहेछ त यो त रातो भएर। सही छ यार। चरा बस्यो नि झर्नु रहेछ।
यो टेस्ट गर्दैछु एउटा रातो कहाँनिर छ भने देख्न सक्नुहुन्छ। यो टेस्ट गरौँ। गुलियो छ ठ्याक्कै आल्चा सानो खाले है। अरू पोखरा जस्तो हुन्छ है यो चाहिँ। ठ्याक्कै त यो आल्चै हो सानोमा, मिठो छ। हामी यहाँ कन्टेन्टमा हेर्दैछौँ है मालहरू। यता आउँदै ल देख्न सक्नुहुन्छ पुरै पाकेर यो चाहिँ अब यहाँ यस्तो छ बेलारुसमा चाहिँ जङ्गलमा यो चराहरूले खाने झर्ने मात्रै हो, मान्छेले टिप्दैनन्। हामीले चाहिँ अलिकति टिपेर खानुपर्छ यो।
नेपालीहरू जङ्गल खाने जङ्गलमा।
करोडको माल
हो नेपालको जस्तो टेस्ट हुन्छ।
ठ्याक्कै टेस्ट हुन्छ। ल देखाउनु त यस्तो छ। ल यो चाहिँ आल्चा करोडको माल खाँदैछु यो आरकेले।
यस्तो हेर्नु न यहाँ कस्तो छ यो।
ल
रातो।
ल टेस्ट कस्तो लाग्यो तपाईँलाई?
ठिक छ। यो तपाईँ कसो टिप्यो? त्यत्रो रातो रातो छोडेर अनि के टिप्यो त?
यो
अनि त्यहाँ त्यत्रो रातो हो नि।
रातो पनि छ नि, रातो पाकेको रहेछ यो,
अनि
पाकेको हो यो। पुरै झरेर जाने हो यो, यस्तो छ। ल गाइजहरू, अब करोडको माल खाइयो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। तपाईँहरूले पनि बेलारुसमा हुनुहुन्छ भने यसको टेस्ट गरिहाल्नुहोस् है, टेस्ट चाहिँ गर्नुपर्छ। ल सिजनको फल खानुपर्छ।
सिजनको फल खानुपर्छ।
देख्न सक्नुहुन्छ स्याउ, यो पनि खाने बेला भएको छैन, अलिक टाइम लाग्छ है। यो चाहिँ यो स्याउ पनि यो चाहिँ लगभग यसलाई टाइम लाग्ने स्याउ हो। यसको चाहिँ धेरै भिडियो पनि आइसक्यो यो बोटको चाहिँ। यस बाटोमा हिँड्दाखेरि चाहिँ एकदमै के यो आल्चाको बोटहरू है, आरु पोखरा सबै कुरा छ है। यहाँ पनि यो नि खाने बेला अब लगभग 15-20 दिनपछि यो नि खाने बेला हुन्छ। यो नि ठ्याक्क देख्न सक्नुहुन्छ ठ्याक्क। ओहो कसले हो यहाँ गुडिया राखिदिएको रहेछ है गाइदिएको, देख्न सक्नुहुन्छ। ए यस्तो छ।
यो चाहिँ यतापट्टि गाउँ हो है, बेलारुसको गाउँहरू यस्तो राम्रो घरहरू छ। तर फलफुलको बोटहरू चाहिँ टन्नै छ कि बाटैभरि। यता पनि यसमा पनि यहाँ पनि पाक्न लागिसक्यो कि, पाकेर अब पहेँलो भइसकेको छ, एकछिनपछि खाने बेला हुन्छ। मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ है। आज चाहिँ टक्क आकाश उघारो छ है मौसम चाहिँ। हामी चाहिँ मार्केट हिँड्दा नि जे होस् फलफुल चाहिँ मजाले खान पाइन्छ, तर टिपेर खान पनि पाइयो। यो चाहिँ के को बोट रहेछ खै, यो पनि यस्तो दामी फलिरहेको छ है। फलफुलको बोटहरू चाहिँ ए यो चाहिँ पुरै छ ल, यस्तो छ मौसम ल। कन्टेन्टमा देख्न सक्नुहुन्छ यो पनि सानो सानो छ, अब अलि बेला भएको छैन खाने बेला। ए यता देख्नुहुन्छ पाकेर यो पुरै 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 स्याउको बोट छ है यो चाहिँ गाइजहरू ल। यो चाहिँ अलिक ठुलो भएको रहेछ, यो चाहिँ अलिकति खाने बेला हुन हुन लाग्यो ल। यो चाहिँ यस्तो दामी फलेको छ है, यस्तो छ। ए यो आल्चा भनौँ सानोमा सानो खाले यस्तो छ ल। हामी चाहिँ अब लाग्दैछौँ। ए पुरै यहाँ पनि यस्तो फलेर रातै बाटैभरि। अब चेरीको सिजन सिधै अब यसको पालो है। अब चाहिँ मैले चाहिँ थोरै टिपेँ है, रातो टक्क, तर टेस्ट चाहिँ मिठो लाग्यो। अरू पोखराको जस्तै तर पाकिसकेको छ। पहेँलो भयो भने चाहिँ अलिक पाकेको हुँदैन, रातो भएपछि पाकेको छ, गुलियो मिठो छ करोडको माल। अब यो ठ्याक्कै सिजन सिजनको हुँदो रहेछ क्या। सुरुमा चेरी आएको थियो, चेरीको सिजन सिद्धिने बित्तिकै यो भयो आरु पोखरा, आल्चाको यो आरु पोखराको सिजन आयो। अब यो सिजन सिद्धिन्छ, त्यसपछि फेरि स्याउको सिजन आउँछ है, पालो पालो। अब लगभग 15-20 दिनपछि चाहिँ स्याउ खान मिल्छ गाईहरू मजाले। अब यही बाटोमा स्याउ नि खाने दिन पनि आउँछ। अहिले चाहिँ ठ्याक्कै चेरीको बोटहरू सबै रित्तिसक्यो। अब ठ्याक्कै सिजन सिजनमा हुँदो रहेछ कि, चेरी फर्स्ट, त्यसपछि आल्चा आरु पोखराहरू, आरु पोखरा पछि त्यसपछि स्याउको सिजन आउँछ। यो बेलारुसमा चाहिँ फलफुलहरू चाहिँ किनेर खान पर्दैन, यो सिजनको बेलामा चाहिँ बाटोमा हुन्छ है, मजाले खाइयो र टेस्ट पनि लिन पाइयो। यस अर्ग्यानिक टेस्ट, अर्ग्यानिक करोडको माल खान चाहिँ पाइएको छ, तर मजा छ। यो अनि साथीहरू, बेलारुसमा आफ्नो मन भुलाउनको लागि यसरी भए पनि जिन्दगीहरू समयहरू बिताउँदै गइएको छ। अब पैसा भनेको त्यस्तै हो, समय अनुसार चल्नुपर्छ होइन र?
त गर्नुपर्छ नि यार।